शुभकामना एन्जिलालाई प्राप्त होस्। र यो एन्जिलालाई अब यो खदा लगाउँदै एन्जिलालाई बिदाई हामी गर्छौँ। बधाई, यहाँबाट प्रस्थान गर्नेछ। एन्जिला बहिनीलाई धेरै धेरै शुभकामना। लगाइदिनु। यो सबैले आफूले लगाएको खदा लगाइदिँदै गर्ने कि यहाँ भएको खदा पनि लगाइदिने? यहाँ पनि छ है। फेरि ल ट्रे अगाडि राखिदिनु न प्लिज। टिकाराम सर लगाइदिउँ। पाइन्छ, हामी सबैले पाउँछौँ, सबैले पाउँछौँ। मिलन च्याम्सी, प्रेम कुमार श्रेष्ठजी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना, बधाई। अब मिलन सर, हजुरले चाहिँ प्रेमजीलाई एउटा खदा लगाइदिनुहोस् न। यो उपस्थितिका लागि सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार र विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर आउनुहुने अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद, आभार। यस्तो सहयोग र साथ बारम्बार मिलिरहोस् यो अपेक्षा राख्दै म नरेश भट्टराई पनि अहिलेलाई छुट्टिन्छु र म छुट्टिँदै गर्दाखेरि प्रेम कुमार श्रेष्ठजीलाई म माइकमा बोलाउँछु। प्रेम सर आउनुहोस्, मेरो मित्र प्रेम कुमार श्रेष्ठजी, तपाईँ माइकमा आउनुहोला प्लिज, किनकि केही शब्द अब प्रेम कुमार श्रेष्ठजी।
हेलो, निमन्त्रणालाई स्वीकार गरेर सम्पूर्ण अतिथिगणहरू आउनुभयो, त्यस पछाडि पत्रकारज्यूहरू आउनुभयो, चलचित्र सम्बन्धी पत्रकारज्यूहरू, स्पोर्ट्स सम्बन्धी पत्रकारज्यूहरू, सम्पूर्णलाई मेरो तर्फबाट स्पेसल thanks, धन्यवाद। Thank you very much.
आजको दिन चाहिँ यो विशेष प्रोग्राम राखिदिनु हुन मिलन चाम्सी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र Prem Shrestha, he is known as my godfather, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई। मेरो चाहिँ अब मुभीभन्दा पनि विशेष कुरा चाहिँ फुटबलकै कुरा गरौँ। फुटबल मतलब मेरो चाहिँ यो फर्स्ट टाइम एउटा युरोपमा खेल्न जाने एउटा मौका मिलेको छ। यो चाहिँ सबै एउटा सपोर्टले गर्दा नै हो र म विशेष धन्यवाद दिन चाहन्छु मेरो टिममेट्सलाई र अनि मेरो एपिएफलाई र अनि फेडरेसनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। फर्स्ट टाइम जब वाफ हामीले खेल्यौँ त्यसपछि चाहिँ हाम्रो वुमेन्स टिम चाहिँ क्रेज चाहिँ एकदमै बढेको हो, किनभने एक दिन चाहिँ हाम्रो फेडरेसनबाट चाहिँ पङ्कज सर उता उज्बेकिस्तान जानुभएको थियो। त्यो बेला चाहिँ साउदीको प्रेसिडेन्टसँग चाहिँ भेट भएको थियो। अनि त्यो बेला चाहिँ उहाँहरू चाहिँ कुरा भएको रहेछ। अनि त्यसपछि चाहिँ हामीलाई पनि निमन्त्रणा गर्नुहोस् भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएपछि चाहिँ हामीले वाफ खेल्न पाएको हो। त्यही वाफले गर्दाखेरि नै आज हामीले विभिन्न क्षेत्रमा चाहिँ हामीले एउटा पाइला टेक्ने मौका पाएको छौँ र हामीले एक्सपोजर पनि पाएको छौँ र विशेष धन्यवाद चाहिँ म दिन चाहन्छु फेडरेसनलाई।
आजको विशेष चाहिँ नि चलचित्र सम्बन्धी जानकारी र एन्जिलालाई चाहिँ आज हाम्रो चलचित्रको तर्फबाट चाहिँ बिदाई, युरोपको लागि बिदाईको लागि यो कार्यक्रम आयोजना गरिएको थियो, जसमा तपाईँहरूको उपस्थितिले एकदमै धेरै हामी खुसी भएका छौँ। धेरै धेरै धन्यवाद। पहिलो कुरो, यो चलचित्र विशेष छ यो कारणले कि नेपाली प्लेयरहरूको विषयमा चलचित्र बनिनुपर्छ। अञ्जिला एउटा प्रतिनिधित्व पात्र मात्रै हो, अन्य धेरै कथाहरू छन्, सयौँ कथाहरू छन् खेलाडीहरूको, उहाँहरूको विषयमा चलचित्र बनिनुपर्छ जस्तो लाग्छ मलाई। जसलाई एकदमै ठुलो हिम्मत गरेर, आँट गरेर प्रोड्युसर प्रेमकुमार श्रेष्ठज्यू, हाम्रो सहनिर्माता विनोद सरले जुन आँट गर्नुभयो त्यसको लागि एकदमै हृदयबाट नै म एकदमै नमन गर्न चाहन्छु। अब यो चाहिँ म कसरी जोडिएँ भन्दाखेरि प्रेम सर चाहिँ नि मेरोमा आउनुभयो चलचित्र निर्माणको लागि। मैले चाहिँ नि भित्र गहिरेर अन्जिलालाई, विशेष गरेर एन्जिला भनौँ, एन्जिलालाई भित्रबाट बुझ्ने मौका पाएँ। निकै रोचक छ।
एन्जिलालाई म बधाई दिन चाहन्छु, किनभने सम्भवतः नेपालमा यो स्पोर्ट्सको पहिलो बायोपिक हो।
स्पोर्ट्स क्षेत्रको बायोपिक बन्नमा महिला फुटबलको वर्तमान क्याप्टेनको रूपमा उहाँको बायोपिक बन्दाखेरि सबभन्दा बढी खुसी र सबभन्दा बढी हर्षित हुने व्यक्ति चाहिँ मै हुन्छु कि जस्तो मैले अनुभूति गरेको छु। तर एकातिर खुसी हुँदा हुँदै पनि कतिपय कुराहरूमा चाहिँ हामी अलिकति निराश पनि हुन पुग्छौँ के। अस्ति भर्खर महिला फुटबलको गेमको सेमिफाइनल र फाइनल गेम हेर्ने क्रममा अलिकति निराशा मलाई छायो। हाम्रो खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्, तर हामी कहाँ भौतिक पूर्वाधार भएन। 2015 सालमा बनेको दशरथ रङ्गशालाले अझ पनि कति जनसङ्ख्यालाई थेग्दै हिँड्नुपर्ने हो, त्यो हामीले बेलैमा सोच्नुपर्छ कि जस्तो लाग्छ। हाम्रो सांसदज्यू यहाँ बस्नु भएको भएर पनि म अलिअलि गुनासो गर्ने पक्षमा छु, ताकि यो आवाज संसदसम्म पुगोस् भनेर। हामीले नेपाललाई दक्षिण एसियाको स्ट्यान्डर्डमा त उभ्याइसकेका छौँ, त्यसपछि हामी एसियन स्ट्यान्डर्डमा र युरोपियन या वर्ल्ड स्ट्यान्डर्डमा पनि जाने तर्खरमा हामी छौँ। तर त्यसको लागि हाम्रो लागि पूर्वाधार खै त? हाम्रो लागि पूर्वाधार छैन। मैले अघि स्टेडियमको मात्रै कुरा गरेँ, तर अस्तिको पालिको गेममा एन्जिला यहीँ छ, मैले सुनेको थिएँ, हो कि होइन थाहा छैन, नेपाली खेलाडी महिला खेलाडीहरूले जम्मा 2 हप्ताको क्लोज क्याम्पमा गेम खेलेको भनेर। के 2 हप्ताको क्लोज क्याम्पमा हामीले चाहिँ इन्टरनेसनल टुर्नामेन्ट जित्ने सपना देख्न सक्छौँ त? मलाई लाग्दैन त्यो सपना हामी देख्न सक्छौँ भनेर। सम्भवतः हामीले वर्ल्ड कपको कुरा गरिरहेका छौँ अहिले महिला फुटबलमा। यदि वर्ल्ड कपको हामी कुरा गर्छौँ भने महिला खेलाडीहरूको नेसनल टिमलाई कम्तीमा पनि 1 वर्षको क्लोज क्याम्प राख्नुपर्छ।
अञ्जिला बहिनीको स्टोरी मैले सुनिरहेको छु, देखि पनि रहेको छु। अझ यो एउटा बायोपिक, बहिनीको एउटा लाइफ स्टोरी, जुन एउटा स्ट्रगल, फुटबलको करियर स्टार्ट गर्दाखेरिको स्ट्रगल, उसले जुन यो एउटा मुभीमा एउटा मुभी बनेर बायोपिक बनेर आउँदैछ, which is really good. मलाई पनि खुसी लागिरहेको छ एउटा यो बायोपिक, एउटा फुटबलको एउटा बायोपिक मुभी बन्दाखेरि, नेपालको first biopic movie. I wish जुन एउटा यो अहिलेको ट्रेन्ड नै जस्तो भइरहेको छ, नेप्लिज मुभीले चाहिँ 100 करोड छुने। I wish and film अञ्जिला सुब्बाको पनि 100 करोड पास होस् भन्ने मेरो शुभकामना। त्यस लगायत जुन बहिनीले एउटा as a professional football career पनि पाकिस्तान, इन्डियामा पनि एउटा राम्रो एउटा पर्फर्मेन्स दिएर एउटा राम्रो एउटा एक्सपोजर पनि पाइरहेको छ र लगत्तै मैले अब सुनिरहेको छु ग्रिसको प्रिमियर डिभिजन लिगमा पनि अपर्च्युनिटी पाइरहेको छ बहिनीले, which is really good. For the first time एउटा नेपाली वुमेन्स गोलकिपरले चाहिँ युरोपको एउटा टप डिभिजन लिग खेल्नु पाउनु भनेको एउटा ह्युज थिङ नै हो हाम्रो नेपालको लागि। I wish अञ्जिला बहिनीले आफ्नो पोटेन्सियल त्यहाँ पनि देखाएर 5 सिजन खेलोस् भन्ने मेरो इच्छा छ र हामीले देख्न पनि पाऊँ र आउने जेनेरेसन वुमेन्स फुटबल प्लेयर्सहरूलाई चाहिँ एउटा इन्सपायर गरोस् भन्ने मेरो शुभकामना।
आज यहाँ अन्जिलाको दाइ मात्र भएर होइन, एउटा सांसदको रूपमा पनि यहाँ उपस्थित भइरहँदा एउटा दुईवटा कुरा उठेको छ र त्यसलाई हामीले मनन गर्नैपर्छ भन्ने मलाई लाग्छ। म धेरै अगाडिदेखि नै स्पोर्टिङ इलाम दिवेची बुवासँगको सल्लाहमा हामीले इलामबाट चाहिँ खेलकुदको विकास सुरु गर्नुपर्छ भनेर लागेको एक व्यक्ति हुँ। त्यही कारणले गर्दाखेरि खेलकुदमा मेरो सानैदेखि रुचि छ। तपाईँले उठाउनु भएको कुराहरू जायज छ र हामीले यो जुन चाहिँ चलचित्र छ, जुन चाहिँ सफलता हासिल गरेको छ, यसमा खालि गेम जित्दाखेरि मात्र छाती फुल्लाएर लु है हामीले चाहिँ खेल जित्यौँ ओहो भनेर मात्र हिँड्नुभन्दा हामीले खेलकुदमा पनि लगानी गर्नुपर्छ भनेर यसले उत्प्रेरित गरेको छ। त्यही कारणले गर्दाखेरि हामीले आवश्यकता र प्राथमिकतालाई हामीले मध्यनजर गरेर अब खेलकुदमा पनि हामीले खेलकुदको विकासमा पनि लगानी गर्नुपर्छ भनेर हामीले त्यो चाहिँ दिमागमा राख्नुपर्छ। हाम्रो मिलन दाजुको बारेमा त मैले धेरै कुरा भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। जस्तै अर्जेन्टिनाको मेस्सी हुन्छ, चलचित्र बनाउनुमा उहाँ नेपालको मेस्सी हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि फेरि उहाँ भइरहँदाखेरि अनि अर्को भनेको हाम्रो दया दाजु भइरहँदाखेरि ए मुभी त यतिकै पनि चलिहाल्छ भनेर चाहिँ हामीले सोच्नु हुँदैन। यहाँ उहाँको मेहनत, उहाँको लगन, उहाँले जुन तरिकाको कलाकारिता देखाउनुहुन्छ, सँगसँगै हाम्रो अञ्जिला बहिनीको सङ्घर्ष, त्यो सङ्घर्षबाट जुन सफलता अहिले हासिल गर्नुभएको छ त्यो पनि यो चलचित्रले दर्शाउँछ। त्यो हेर्नका लागि विभिन्न ठाउँबाट सम्पूर्ण युवाहरू एकजुट भएर त्यो चलचित्र हेर्न आउनुहुनेछ भन्ने मेरो विश्वास छ।